जुन राजनीतिको कुरा गरिरहेको छौँ होइन, त्यो राजनीतिमा क्ल्यारिटी छ। हामीले छैटौँ अनुसूचीमा समस्त पहाड फेरि एकपल्ट फर्केर आउनुपर्छ भनेर छैटौँ अनुसूचीलाई लिएर नै हामीले पोस्टरिङ गरेको आज फेरि दार्जिलिङ चोक बजारमा होइन। अर्को कुरा अहिले यहाँ विभिन्न अब थुप्रै अहिले सङ्गठनहरू छ दार्जिलिङ पहाडमा होइन, जसले विरोधै मात्र गरिरहेछ। यो 5 डेसिमलको कुरा भयो होइन, कहाँ के भयो, कहाँ अब यो चौरस्तातिर जुन किसिमको अब अतिक्रमणहरूको कामहरू भइरहेको छ नि, सबै कुरालाई लिएर चाहिँ हामीले त भनेको समाधान पनि हामीले बताउनु पर्यो होइन। समाधान चाहिँ छैटौँ अनुसूची भनेर हामीले है। अनि छैटौँ अनुसूचीमा सबैजना आउनुपर्छ। यो 5 डेसिमलदेखि लिएर विभिन्न पहाडको समस्याहरूको हल चाहिँ छैटौँ अनुसूची मार्फत हुन्छ। अनि छैटौँ अनुसूची चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने एउटा आधार हो भनेर हामीले भनेको होइन। अनि हामीले त काम गर्ने तरिकामाथि त हामीले कुरा गरिरहेको छौँ, एउटा तरिका पुऱ्याएर काम गरौँ होइन। सबैजना मुद्दामा आउँ, सबैजनाले विरोधै मात्रै गरेर कराएर मात्रै केही पनि हुँदैन रहेछ होइन, केही पनि भएको छैन। पहाड झन् लथालिङ्ग डावाडोल होइन, झन् सबै कुरा बिग्रेर जाँदैछ। र अब यो बिग्रेकोलाई सपार्नुको लागि चाहिँ होइन छैटौँ अनुसूचीले नै यो सबै कुराको समाधान हो। अनि छैटौँ अनुसूचीमा सबैजना आउनुपर्छ भन्ने हाम्रो एउटा सोच हो है। अनि यसलाई लिएर नै हामी जनचेतनामूलक कामहरू गरिरहेका छौँ। विभिन्न जग्गामा गएर हामी कोटे बैठकहरू होइन, जनमानससँग सम्पर्कहरू गरिरहेका छौँ। र हाम्रो यो नै अपिल छ, हामी सानो सानो समुदायमा बाँधेर होइन कराएर विरोधै मात्रै गरिरहनु भन्दाखेरि हामी मुद्दामा आउँ होइन, मुद्दालाई लिएर अघि बढ्नुपर्छ। अनि यो छैटौँ अनुसूचीमा नै सबैजना आउनुपर्छ भन्ने नै हाम्रो अपिल हो एउटा जनतालाई। बाँकी दाउरा।
अनि यो हामीले फेरि पनि सेकेन्ड, दोस्रो पल्ट हामीले फेरि चोक बजारमा यो पिपल्स फोरमको माध्यममा सिक्स सेड्युल छैटौँ अनुसूची चाहिँ लागू हुनुपर्छ पहाडमा भन्ने विषयमा चाहिँ फेरि पनि आज हामीले चोक बजारमा पोस्टरिङ गरेको यो दोस्रो पल्ट हो। र हामीले यसको अगाडि पनि सायद महिना दिन अगाडि हामीले यहाँनिर छैटौँ अनुसूची विषयमा हामीले एउटा पाम्पलेट वितरण गरेको थियो, आम साधारण जनतालाई पढेर बुझ्छ कि भन्ने। तर हामीलाई चाहिँ पिपल्स फोरमलाई चाहिँ के लाग्छ भनेपछि चाहिँ हामीलाई चाहिँ अहिले जति पनि यो प्रब्लम्सहरू हुँदैछ दार्जिलिङ पहाडमा, तराईमा, डुवर्समा, यो सबको संविधान चाहिँ एउटै हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ सिक्स सेड्युल, सिक्स सेड्युलमा तपाईँको जमिन सेफ हुन्छ, जमिन सेफ भएपछि हामी सेफ हुन्छौँ, हामी सेफ भएर हाम्रो कल्चर सेफ हुन्छ, ल्याङ्ग्वेज सेफ हुन्छ। त्यसको लागि नै हामीले एउटा सिक्स सेड्युलमा चाहिँ हामीले काम गरिरहेको छौँ। जनचेतनालाई हामीले बुझाउन चाहेको नै सिक्स सेड्युल हो।
सिक्स सेड्युल त पहिला नै रिजेक्ट भएको, फेरि रिभाइभ गर्नु सक्छ?
अब भगवान् जानोस् कसले चाहिँ भन्यो रिजेक्ट भयो, हामी I don't know, हामीलाई एक्ज्याक्ट हामी थाहा छैन कसले चाहिँ अब रिजेक्ट गर्यो। अब रिजेक्ट मान्छे गर्ने मान्छेको खोज्नु पऱ्यो त हामीले त। अब रिजेक्ट गर्ने को चाहिँ रहेछ? अन्त गोर्खाल्यान्ड माग्दा माग्दा 40 वर्ष पुगिसक्यो, 40 वर्ष गोर्खाल्यान्ड माग्दा पनि अन्त दार्जिलिङ चाहिँ भइआएको भयो भन्छ। अन्त के चाहिँ गर्नु अब? माग्नु त पऱ्यो नि त हामीले कुछ न कुछ। दार्जिलिङलाई पहाडलाई सेभ गर्नु चाहिँ सिक्स सेड्युल नै हो। एनिवे, म तपाईँलाई एउटा मेसेज दिन चाहन्छु कि सिक्स सेड्युलमा कसैलाई पनि केही पनि एउटा आपत्ति छ, सिक्स सेड्युलको क्लज ABCDYZमा केही पनि क्लजमा चाहिँ तपाईँहरूको सिक्स सेड्युलमा केही पनि प्रब्लम छ, तपाईँले यहाँ बेसी बुझ्नु भएको छ भने आउनुहोस्, हामीलाई पिपल्स फोरमलाई सिकाइदिनुहोस्, बुझाइदिनुहोस्। तपाईँहरूले चाहिँ सिक्स सेड्युल चाहिँ why not six schedule? हामीले भन्छ सिक्स सेड्युल, तर प्रब्लम चाहिँ के होइन, हामी चाहिँ होइन, why six schedule भन्छ नि धेरैजना।
त्यही त, why six schedule?
आउनुहोस्, हामीलाई सिकाइदिनुहोस् न, हामीलाई पढाइदिनुहोस्। तपाईँहरू अब के भन्छ, अब पोलिटिकली लिडर हो भने आउनुहोस्, सिकाइदिनुहोस् हामीलाई। सिक्स सेड्युलमा प्रब्लम चाहिँ के छ? तपाईँले मिडियामा बोलाइदिन्छ सिक्स सेड्युल कुनै केस फल्ना ढिस्का भन्नु, आउनुहोस् न, हामीलाई सिक्स सेड्युल सिकाइदिनुहोस् न, पिपल्स फोरमलाई सिकाइदिनुहोस्। फेरि तपाईँको सिकेपछि हामी टालिदिन्छौँ फेरि पोस्टर, के पनि छैन नि। एकपल्ट चाहिँ आज बुझाइदिनुहोस् न हामीलाई सिक्स सेड्युलको चाहिँ यो प्रब्लम हुन्छ भनेर। हामी त जमिन बचाउनु चाहेको सिक्स सेड्युल हो, पिपल्स फोरमले गर्नु चाहेको नै जमिन बचाउनु हो। हेर्नुहोस्,
तपाईँको यो जुन खारेज नभएको छैटौँ अनुसूची बिललाई यसलाई रिभाइभ गर्ने तपाईँको के छ, कोसिस के छ?
हामी त्यसमै छौँ, रिभाइभ गर्नेमा। यो चाहिँ आओस्, यो चाहिँ पार्लियामेन्टमा फेरि चर्चा होस्, फेरि एकपल्ट सिक्स सेड्युल चाहिँ पहाडको लागि चाहिँ चर्चा होस् भन्ने हामी त्यही चाहन्छौँ नि त। तर कतिजना व्यक्तिहरू, कतिजनाहरू देख्दैछु, त्यो भन्दिनँ हौ, अब भन्दा वाक्कै हुन्छ, कति चाहिँ कराउनु। आउनुहोस् न, हामीलाई सिक्स सेड्युल सिकाइदिनुहोस् न, सिक्स सेड्युलको प्रब्लम चाहिँ के छ? तपाईँले कुनै के क्लजमा के छैन, हामीलाई थाहा छैन त्यस्तो कुराहरू। आउनुहोस्, हामीलाई सिकाइदिनुहोस्, हामीलाई बोलाउनुहोस् या तपाईँहरू हाम्रोमा आउनुहोस्, भेट्नु, बात गर्नु। सिक्स सेड्युल यो प्रब्लम छ, बेनिफिट यो छ, राइट्स यो छ, डिमेरिट्स यो छ, बताइदिनुहोस् न हामीलाई सिक्स सेड्युल के छ। हामी सिक्स सेड्युल लगिपढेको छौँ। हामीले जानेको कुरा एउटै कुरा हो, सिक्स सेड्युलले चाहिँ हामीलाई डिफेन्सिभ दिन्छ, हाम्रो जमिन बाँच्छ। अब अरू त्यसमा फर्दर तपाईँलाई के जान्नु इन्क्वायरी छ भने
पिपल्स फोरमको तर्फबाट चाहिँ के पहल चल्दैछ? यो बिललाई चाहिँ रिभाइभ गर्नुपर्छ, रिभाइभ गराउनुपर्छ भन्ने के पहलहरू के छ?
हेर्नुहोस्, पिपल्स फोरमले हेर्नुहोस्, यो झन् कति हामीले एक वर्ष भयो पिपल्स फोरमले हामीले यो सिक्स सेड्युलको एडभोकेसी गरेको। हेर्नुहोस्, हामी अहिले पनि हामीले भन्न चाहँदैछौँ कि जनतालाई नै भन्न चाहँदैछौँ सिक्स सेड्युल चाहिँ यो भनेर। जनताले धेरैले बुझ्दैछ अब सिक्स सेड्युल चाहिँ यो, सिक्स सेड्युलको कुरा चाहिँ यो रहेछ भनेर। सिक्स सेड्युलले सबभन्दा ठुलो कुरो हेर्नुहोस्, तपाईँ उभिने जमिन बाँच्छ, म उभिने जमिन बाँच्छ, त्यहाँदेखि ठुलो चाहिँ कुरा चाहिँ के ल्याउनु? त्यहाँदेखि सिक्स सेड्युल इम्प्लिमेन्ट पाहाडमा इम्प्लिमेन्ट, तराईमा इम्प्लिमेन्ट भयो भने माग्नुहोस् न, तपाईँको फेरि गोर्खाल्यान्ड माग्नुहोस् कि के माग्नुहुन्छ माग्नुहोस् न। तर यति बेला चाहिँ विरोध चाहिँ नगरिदिनुहोस्, प्रब्लम यो नदेखाइदिनु। You come to us, teach us what is Sixth Schedule and why Sixth Schedule you want. आउनुहोस्, हामीलाई सिकाइदिनुहोस् सिक्स सेड्युलको प्रब्लम चाहिँ यो हो भनेर। म तपाईँलाई म्यासेज गर्छु थ्रु the media तपाईँहरूको बादमा। हेर्नुहोस्, कुनै पनि त्यस्तो व्यक्ति छ भने म दावा लेप्चा स्वयं पिपल्स फोरमको निमा ग्याम्सो शेर्पा, यहाँनिर मेरो वाङचुक लामा, तपाईँहरूलाई सिक्स सेड्युल चाहिँ पाहाडमा लागू हुनु हुँदैन भन्ने तपाईँकोमा केही पनि एउटा प्रमाण त्यस्तो के भने तपाईँको एभिडेन्स छ भने आउनुहोस्, हामीलाई सिकाइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस्।
सुन्नुहोस् न, सिक्स सेड्युल यदि भयो भने संवैधानिक रूपमा सधैँको लागि यो जमिन बङ्गालमा गाभिँदैन।
Yes, it is. Yes, हजुर
संवैधानिक रूपमा यो सिक्स सेड्युल यदि हामी बङ्गाल राज्य सरकारको भित्रको व्यवस्था हामी थाप्दैछौँ नि त, यदि हामी यो।
हजुर हजुर, हेर्नुहोस् न Sixth Schedule, what is Sixth Schedule? तपाईँ जानुहोस् न, हेर्नुहोस् न, बुझ्नु गुगल छ त हौ, 4 5Gमा तपाईँले कहाँ तपाईँले एन्ड्रोइड बोकिराख्नु भएको छ, पढ्नुहोस् न Sixth Schedule, what is Sixth Schedule भनेर। यत्रो छ clause, you can understand everything, यत्रो छ क्लज। तपाईँलाई मैले सिकाइरहनु त भएन, तपाईँ मिडिया हो नि त, बुझ्नुहोस् न आफै सिक्स सेड्युलले के भन्दैछ, हामीले किन चाहिँ एडभोकेसी गर्दैछौँ। मैले मेरो लागि बचाएको होइन नि, मैले आउनेवाला जेनेरेसनको लागि, तपाईँको नानीहरू, मेरो नानीहरू, उहाँको नानीहरूको लागि हामी सिक्स सेड्युल मागेको नि, मेरो लागि मागेको होइन नि मैले।
तपाईँको यो के छैटौँ अनुसूचीको माग लिएर दार्जिलिङ पहाडमा चाहिँ पोस्टरिङ मार्फत चाहिँ तपाईँको माग भइरहेको छ नि, यो दिल्लीमुखी कार्यक्रमहरू के छ?
हजुर, यस यस, यो अब हामी बुझाउँछौँ दिल्लीलाई। हेर्नुहोस्, पहिला पनि हाम्रो सबभन्दा राम्रो पर्ने मेम्बर अफ पार्लियामेन्टलाई, हाम्रो जुन राजु विष्ट हुनुहुन्थ्यो, उहाँलाई के खालको टिचिङ्स भयो हेर्नुहोस्। के अरे पब्लिक सर्भिस कुनै के भन्थ्यो क्या, के अरे PPS, PPS, I don't know what exactly PPS के हो, अब उसलाई पनि थाहा छैन कि पिपिएस के हो।
PPS.
मलाई चाहिँ हामी पिपल्स फोरमलाई चाहिँ के लाग्छ भनेपछि नि, हाम्रो जो चाहिँ अहिले रुलिङ गभर्मेन्ट अफ इन्डियामा बिजेपी गभर्मेन्ट हुनुहुन्छ होइन, प्राइम मिनिस्टर नरेन्द्र मोदी हुनुहुन्छ अनि अमित शाह हुनुहुन्छ, उनीहरूलाई चाहिँ एक्ज्याक्टली चाहिँ उनीहरूलाई बुझाउनु चाहिँ सकेको छैन। एक्ज्याक्टली के भन्छु म चाहिँ, एक्ज्याक्टली उनीहरूलाई दार्जिलिङको विषयमा उनीहरूलाई राम्रोसँग बुझेको पनि छैन। र हामी चाहिँ ट्राई गर्छौँ एकपल्ट बुझ्यो, दार्जिलिङको चाहिँ यो सिचुएसन, दार्जिलिङको मान्छे चाहिँ यो हो, दार्जिलिङको चाहिँ ल्यान्ड जुरिडिक्सन चाहिँ यो हो, सबै हामी ट्राई गर्छौँ बुझ्नु।
के तपाईँहरूले बुझाउनुहुन्छ अब?
एक्ज्याक्टली बुझाउनु मान्छे
तपाईँले ट्राई गर्दा होइन, तपाईँले बुझाउँदा चाहिँ बुझ्छ,
अफकोर्स हामी पिपल्स फोरमले बुझाउँदा चाहिँ बुझ्नुपर्ने हो।
बुझ्नु पर्ने।
बुझाउने मान्छेले गएर अगाडिपट्टि तपाईँको शिरको टोपी राखिदिएपछि कहाँ बुझाउनु सक्छ अन्त?
प्राय प्राय तपाईँहरूले गरेको एक साल भइसक्यो यो विषयलाई लिएर।
अलमोस्ट एक साल भइसक्यो, तर पनि हामीले
प्लस तपाईँहरूको काम हुन्छ पार्लियामेन्टमा यो विषयमा डिस्कसन होस्।
डिस्कस होस्।
तपाईँले कसरी चाहिँ गभर्मेन्टलाई यस विषयमा चाहिँ कसरी चाहिँ प्रेसराइज गर्नुहुन्छ अब चाहिँ आउँदो दिनमा?
सबभन्दा हेर्नुहोस्, इन्डियन डेमोक्रेसीमा सबभन्दा ठुलो पब्लिक भोइस हो। पब्लिकले चाह्यो भने जे पनि हुन्छ यहाँनिर।